नमस्कार। सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी सामुदायिक वनको अवस्थाका बारेमा सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय सदस्य तथा जनशक्ति सामुदायिक वनका अध्यक्ष दीर्घ तिरुवासँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई, नमस्कार।
जस्तो तपाईँ सामुदायिक वनको वन उपभोक्ता महासङ्घमा आएको करिब 2 वर्ष कार्यकाल खाइसक्नु भएको छ होइन? चार वर्ष कार्यकालमा 2 वर्ष चाहिँ करिब पुरा भइसक्यो भनौँ न।
हुँदैछ।
यो तपाईँ आइसकेपछि यो क्षेत्रको सामुदायिक वनहरूमा आएको परिवर्तन सुधार के गर्नुभयो नि?
धन्यवाद यहाँलाई। म सामुदायिक वन उपभोक्ता महासङ्घको केन्द्रीय सदस्य भइसकेपछि पहिला त म केन्द्रीय सदस्य कसरी बन्ने कुरामा यहाँ छोटो जानकारी गराएँ। नेपाल अधिराज्यभरि 77 जिल्लाबाट 2 जना मात्रै केन्द्रीय सदस्य हुन पाउने एउटा कोटा थियो दलितको। त्यस 2 जनाभित्र म एकजना परेको हुँ। ठुलो सङ्घर्ष गरिएको 2 दिनसम्म त्यहाँ चुनावी माहौल बन्दै थियो। चुनावी माहौलमा मैले अब सामुदायिक वनमा 28 वर्षको एक्सपिरियन्स देखाएँ समाजलाई। त्यसपछि 28 वर्षको एक्सपिरियन्सपछि उहाँले मलाई उहाँको एक्सपिरियन्स राम्रो छ, उहाँले वनको बारेमा बुझ्नु भएको छ, जानेको छ भनेर म त्यसरी त्यहाँ छनौट हुन पुगेँ। सामुदायिक वनमा मैले आइसकेपछि विस्तृत कुरा मैले सामुदायिक उपभोक्ता महासङ्घको बैठकमा पनि अहिलेसम्मको 5 चोटि बैठक भयो। 5 चोटिमा एकचोटि म औषधि उपचार गरेर इन्डिया गएको थिएँ। 4 चोटि त्यहाँ पनि बैठकमा मैले भनेका कुराहरू विशेष गरी अध्यक्ष लगायत त्यहाँको मेजर पदले मेरो कुरालाई नोट गरेको छ, उहाँ सामुदायिक वनप्रति कति राम्रो हुनुहुन्छ भनेर। अर्को सामुदायिक वन महासङ्घको केन्द्रीय सदस्यको नाताले हाम्रो यहाँ अहिले हुन त मेरो कैलाली जिल्लाभरिको हो मैले हेर्नुपर्ने, तर आफ्नो ठाउँमा यो टीकापुर सब डिभिजनभित्र सामुदायिक वनहरू सबै मैले हेरेको छु, सबै ठाउँमा गएको छु। मेरो लक्ष्य भनेको सबै सामुदायिक वनले समयमा साधारण सभा गर्नुपर्छ, समयमा सार्वजनिक सुनवाई गर्नुपर्छ, समयमा काम गर्छ भन्ने छ। आज म सामुदायिक उपभोक्ता भएको नाताले सबै ठाउँमा मेरो विचार पुरै टीकापुर सब डिभिजनको पुरै ठाउँमा साधारण सभा भइसकेको छ र जहाँ गए पनि मैले विशिष्ट अतिथिको आसन गर्न पाएको छु। यसमा खुसी छु र मैले सकेको निर्देशन सामुदायिक उपभोक्ता महासङ्घले गर्ने कामको बारेमा मैले उहाँहरूलाई निर्देशन दिएर त्यो अनुसारको यहाँ सामुदायिक वन चलेको छ। अहिले सामुदायिक वनमा कुनै पनि काहीँ पनि केही हानि नोक्सानी भएको छैन, न कहीँ टिकाटुप्पणी भएको मैले बुझेको छु।
भनेपछि नियमसँग चाहिँ
सबै नियमसँग चलेको र सामुदायिक वन प्रत्येक वर्ष जो एकचोटि यस्तो थियो कि वैशाखसम्म साधारण सभा हुँदैन थियो, तर अहिले लास्ट भनेको मङ्सिर महिना, मङ्सिरमा यो महिना टीकापुरको त सकिसक्यो, लास्ट 26 गते हुँदैछ। अनि जगतपुरतिर र त्यहाँ जानकीतिर पनि सबै सामुदायिकको साधारण सभा सकिसकेको छ। अब एउटा सामुदायिक बाँकी छ, यो महिनाभित्र मैले उहाँलाई गर्नु भनेको छ, यो महिनाभित्र हुँदैछ। उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य भएको नाताले मैले भनेका कुराहरू पनि सल्लाह सुझावको रूपमा उहाँ सबै यहाँको वनले लिने गरेको छ।
जस्तो सामुदायिक वनमा आफै पनि 28 वर्ष एउटा अनुभव लिइसक्नु भएको रहेछ होइन? जस्तो तपाईँ सामुदायिक वनमा प्रवेश गर्दाको अवस्था कस्तो थियो अलिकति सम्झिन चाहनुहुन्छ?
म सामुदायिक वनमा म पहिला हल्का टिचिङ गर्थेँ। टिचिङ गर्दा गर्दै त्यसपछि के जाग्यो भने मेरो तिनटै भाइ शिक्षक भएपछि अब यो भएन, एक भाइले समाजमा काम गर्छौँ भन्नुपर्छ लाग्यो, समाजमा काम गर्नुपर्छ भन्ने लाग्यो। लागेपछि मैले छोडेँ, पेसा छोडेँ, जागिरी पेसा छोडेर सामाजिकतर्फ लागेँ। सामाजिकतर्फ लाग्दा मलाई के लाग्यो भने समाजमा हेरौँ त, समाजमा लाग्दा के उत्पन्न हुन्छ, समाज काम गर्दा के परिणाम आउँछ भन्ने हिसाबले लागेँ। तर मलाई कसरी उत्पन्न भयो भने म भुराखानी सामुदायिक वनमा सुरुमा त म राजीपुर सामुदायिक वनको सदस्य हुँ 2 वर्ष, त्यसपछि म कालिका सामुदायिक वनको कार्यालय सचिव 3 वर्ष बसेँ। त्यसपछि भुराखानी सामुदायिक वनमा द्वन्द्वकालमा चुनाव भयो, त्यसमा अत्याधिक बहुमतले मैले जिते हुँ। त्यसपछि मलाई के लाग्यो भने मान्छेले समाजमा काम गर्ने मान्छे पत्याउँछन्, पत्याउने हुँदाखेरि मेरो त्यतिखेर चिनचान पनि थिएन कसो, तर मैले अत्याधिक बहुमतले जितेँ। मलाई मनमा लाग्यो अब सामुदायिक बाहेक विकल्प छैन। मैले थुप्रै रोजगारीका सृजना आएँ। त्यतिखेर हाम्रो गाउँमा 10 कक्षा पास भएका मान्छे पनि पाइँदैन थियो, तर मैले त्यो टिचिङको जागिरी छोडेर अहिले म त्यसमा लागेको भए कम्तीमा पनि सबभन्दा पुरानो शिक्षक हुँ भएको नाताले पनि 40-50 हजार तलब खान्थेँ, तर म त छोडेँ, समाजमा लागेँ। त्यसैले मैले के भयो भने वनमा लाग्दा अलि वनलाई कसरी मानवीय जीवनमा परिवर्तन गर्ने त, कसरी यस बनाउन सकिन्छ भन्ने लागे। म अहिलेसम्म टिकेको छु। अहिलेसम्म मेरो बारेमा कहीँ गुनासो पनि मैले सुनेको छैन। अब भन्ने कुरा त पछाडिहरू साथीले के भन्छन्,
भनेपछि जस्तो शिक्षण पेसामा छोड्दाखेरि होइन त्यस्तो चाहिँ पछुतो त लागेन नि,
केही पनि भएको छैन। मलाई त अब त्यो जागिरी जस्तो 10 to 5 हुने अहिले त्यस्तो मलाई छैन। म त अहिले जुनसुको समयमा तपाईँले पनि राति 1 बजी बोलायो भने म यहाँ आउन सक्छु।
त्यस्तो के फरक पाउनुभयो समाज क्षेत्र लाग्दैन यतापट्टि?
फरक अब मैले शिक्षक पेसामा लागे भए पैसा कमाउँथेँ, घर बनाउँथेँ, के गर्थेँ होला, तर त्यो अब अहिले मलाई त्यति मान्छेले चिन्ने थिएन। तपाईँ सामुदायिक एफएमले शिक्षा पेसामा लाग्यो, सामुदायिक एफएम पनि मलाई बोलाउँथेन। जहाँ म परिचित भएँ, आज मलाई लाग्छ नेपालका शिक्षकको नाताले त कहाँ घुम्न सक्छ, नेपालका यही समाजसेवा लाग्दा कम्तीमा मैले 40 देखि 50 जिल्ला यो सामुदायिक वनको हैसियतले घुमेको छु, कोही संस्थाको हैसियतले घुमेको छु। प्रत्येक अब अहिले पनि भनौँ न, मेरो सामुदायिकमा लाग्दाखेरि सामुदायिक वनमा काम गर्नेदेखि अब म केन्द्रीय महासङ्घ, उपभोक्ता महासङ्घ नेपालमा जो दुईजना मात्रै हुनु पुगेँ, त्यहाँ शिक्षकमा लागे म केन्द्रीय सदस्य, केन्द्रीय प्रतिनिधि हुँदै त हुँदैन, मलाई लाग्दै हुँदैन थियो। त्यसैले जहाँ लागेँ, जहाँ मैले मेहनत गरेँ, जहाँ मैले इन्ट्रेस्ट देखाएँ, जहाँ मैले बुझेँ, त्यसैले केन्द्रीय सदस्य पनि भएको छु। म अहिले शिक्षक पेसा छोडेर मलाई केही प्रस्ताव छैन, म धेरै खुसी छु। समाजमा काम गर्न पाउन ढुक्क भएर लागेको छु। मलाई त्यो पैसाको लालचमा केही अप्ठ्यारो भएको छैन।
त्यति बेला जब तपाईँ वनमा चाहिँ प्रवेश गर्दै हुनुहुन्थ्यो होइन, त्यति बेलाको वनको अवस्था र अहिले यो अवस्थासम्म आइपुग्दासम्म वनको अवस्थाको फरक पनि के छ?
थुप्रै फरक छ। म वनमा प्रवेश गर्दा सामुदायिक वन दर्तै भएको थिएन। 66 सालमा हाम्रो सामुदायिक वन टुक्रियो। अब अहिले म खोटानाकै कुरा गरौँ, टुक्रिएपछि हामीले त्यो एउटा तदर्थ कमिटी बस्दा हौँ। 66 सालमा अध्यक्ष हुँदा 67 सालमा त्यसको आम्दानी 8,000 मात्रै थियो। 8,000मा हामीले एउटा कार्यालय सचिव राखेका थियौँ 600 रुपियाँ दिएर, दुईजना चौकीदार राखेका थियौँ 200-200 रुपियाँ दिएर। त्यो अवस्था अहिले थियो भने अहिले हाम्रो सामुदायिक वनको हामीले चाह्यो भने 20 लाख त आम्दानी भइरहेछ। यताउता स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको सल्लाह सुझाव लिँदै सरकार सबैसित साझेदारी गर्दै विभिन्न सङ्घ संस्था यहाँ भएका नेपालमा भएका विभिन्न WWF, care Nepal, Terai भूपति कार्यक्रम, बाफर नेपाल, लम्की जति संस्था छन् तराई नेपालमा संस्था सहकार्य गर्दै कहिलेकाहीँ हामीले 8,000बाट सुरु भएको सामुदायिक अहिले आधा करोडसम्म पुगाइरहेका छौँ। हामी धेरै गर्वका साथ भन्छौँ, धेरै खुसी छौँ। अहिले धेरै मेहनत गरेर यो ल्याएको छ।
जस्तो सामुदायिक वनबाट उपभोक्ताले लिने फाइदाहरू के हुन सक्छन्, के के त्यो सम्भावना देख्नु भएको छ?
पहिलो कुरा त हामी यसरी बुझौँ, सामुदायिक वनमा लिने उपभोक्ता उहाँलाई चाहिएको के हो? हामीलाई लाग्छ, मलाई त लाग्छ है, म उपभोक्ता सदस्य, केन्द्रीय सदस्य भएको नाताले सामुदायिक उपभोक्ताले चाहेको अहिलेसम्म कुनै पनि पस्ताउनु परेको छैन लाग्छ। उहाँलाई जाडो मौसममा होस्, उहाँलाई विवाह व्रतबन्धमा होस्, उहाँको मृत्यु बाजुमा शुभ अशुभ दिनमा हो, उहाँलाई दाउरा हामीले दिएका छौँ। 365 दिन, 365 दिन घाँस खोलेका छौँ। एक दिन पनि हामीले बन्देज गरेका छैनौँ। अचानक कहीँ वन्यजन्तुको आक्रमण हुँदा कहिले 6 दिन रोक्ने, कहिले 5 दिन रोक्ने, नभए 365 दिन उपभोक्तालाई खुल्ला छ। तपाईँ तल परेका झिजामिजा घाँस दाउरा 365को 365 दिन खोलेका छौँ। उहाँलाई कुनै पनि अप्ठ्यारो हुन हामीले दिएका छैनौँ। प्रत्येक वर्ष जो नेपाल सरकारको मान्यता छ, हाम्रो कार्ययोजना भएअनुसार वन कार्यालयको स्वीकृति लिएर हामीले प्रत्येक वर्ष जो कटानी हुन्छ त्यो कटानी पनि पहिला उपभोक्तालाई बेचेर मात्रै हामीले लिलाम प्रक्रियामा गरेका छौँ। त्यसैले उपभोक्ता हामीसँग गुनासो गर्ने बाटो पनि छैन। उपभोक्ताको अहिलेसम्म अहिले मात्रै साधारण सभा आए, मैले आफैले भने ए भाइ केही त बोल्नुहोस् तपाईँ, साधारण सभा आज बोल्ने मौका एक वर्षपछि बोल्न पाउनुहुन्छ भने त्यहाँ कसै गुनासो, त्यहाँ मेरो विचारमा 800 जना उपस्थित थियो, एकजना मान्छेले पनि तपाईँले गल्ती गरेको छ, तपाईँ गलत हो भन्नु सक्नु भएन। मलाई लाग्छ हामीले त्यो उपभोक्ताको विश्वास जितेका छौँ, उनको सबै कुरा मन जितेका छौँ, त्यसैले उनीहरू बोलेन भनेर लाग्छ। त्यसैले उहाँलाई अप्ठ्यारो पर्ने गरी हामीले कुनै पनि काम गरेका छैनौँ।
जस्तो सामुदायिक वनले त्यहाँको उपभोक्ताको जीवनसँग पनि जोडिएको अवस्था होला होइन, त्यहाँ चाहिँ थुप्रै तालिमहरू अथवा आय आर्जनका कुरा पनि होलान्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
अब विभिन्न वर्ग भनेर छुट्याइएको छ सामुदायिक वनमा, क ख ग भनेर। प्रत्येक वर्ष कहिले बङ्गुर बाँड्छौँ, कहिले बाख्रा बाल्छौँ। यो इन्डेक्स चुलो भन्ने हामीले 50 घरलाई दुईलाई छुट्याएका छौँ, तर इन्डेक्स चुलो अहिले दिन सकेनौँ हामीले, विभिन्न कारणवश हामीले दिन सक्यौँ तर उपभोक्ताहरूले लिने मन मानेन। त्यसले अब यसमा हामीले त्यही पनि विभिन्न घरवर्गका मान्छेलाई कसरी माथि उठाउने, उनलाई विदेश जानबाट रोक्ने भनेर यो वर्ष एउटा नयाँ कार्यक्रम पनि ल्याएका छौँ। अब यो वर्ष हामी पक्कै पनि केही 30 देखि 40 घरलाई हामी अब यो वर्ष हामी सायद भगारो सुधार बनाएर बाँड्दैछौँ। जो गाई गोरु भैँसीलाई बस्नको लागि अप्ठ्यारो हुन्छ त्यो पनि यो वर्ष हामीले दिने भनेका छौँ। हामी विभिन्न विपन्न वर्गको लागि विभिन्न कार्यक्रम ल्याउँदैछौँ। हामीले धेरै पटक गरिसक्यौँ। कसैलाई अब यो हामीले 600वटा बिरुवा पनि बाँड्यौँ, जो हाम्रो सामुदायिक वनले प्रत्येक उपभोक्तालाई तपाईँलाई गाई बाख्रा घरमै बाँध्नुहोस्, त्यसको लागि हामी बिरुवा दिन्छौँ भने हामीले प्रत्येक गाई गोरुलाई खाने बाख्रालाई खाने घाँस वितरण 600वटा उपभोक्ता घाँस वितरण पनि गऱ्यौँ। हामीलाई चाहिए जति, हामीले सके जति उपभोक्तालाई हामीले पहिलो प्राथमिकमा राखेका छौँ।
अब जनशक्तिमा भ्यू टावर होइन पनि यहाँले बनाउनु भएको थियो, एकपटक राम्रै चर्चा भएको थियो। त्यसलाई चाहिँ जस्तो यो पर्यटन क्षेत्रको हिसाबमा विकास गर्न यो सामुदायिक वनलाई एउटा सम्भावना त होला नि होइन, सम्भावना कतिको छ, के चाहिँ त्यस्तो पहल भएको छ नि, के प्लान छ यहाँको?
अब यस्तो छ, सामुदायिकको हामीले जनशक्ति सामुदायिक वनले डिपिआर बनिसकेको छ। डिपिआर भन्दा भन्दा हामीले बिचमा केन्द्र सरकारबाट र स्थानीय सरकार, केन्द्र सरकार स्थानीय प्रदेश सरकारको पैसा के ल्यायो 20-25 लाख रुपियाँ, त्यो ल्याएर हामीले भ्युटार बनायौँ। त्यसबाट हामीले स्विमिङ पुल बनायौँ, रेफ्टिङ पनि बनायौँ, गार्डन पनि बनायौँ। तर अलिकति अप्ठ्यारो के भयो भने हाम्रो सामुदायिक वनको 7-7 जना कर्मचारी पाउने, सामुदायिकको आम्दानी 15 देखि 20 लाख हुने, 7 जना कर्मचारी पाल्नुपर्ने, त्यो पैसा कर्मचारी र वन व्यवस्थापनमा मात्र ठिक हुने भएकोले अहिले यो वर्ष हामीलाई बाहिरबाट कुनै पनि संस्थाले सहयोग नगरेकोले र कुनै पनि सरकारले सहयोग नगरेको हुँदा अलिक गाह्रो छ। नभए अलिकता पनि हामीलाई कुनै सरकारले या कुनै सङ्घ संस्थाले सहयोग गर्ने हो भने हामी आगामी वर्षमा त्यो भ्यू टावरबाट पर्यटकलाई दिने सुविधा र सामुदायिक वनको हुने आम्दानीमा धेरै फरक पर्नेछ। कम्तीमा पनि त्यो पर्यटक मात्रै भित्रिएपछि 2 जना अझ कर्मचारी थप गरेर त्यहाँको भविष्य भोलिको लागि अहिले कैलाली र टीकापुर, कैलाली र बर्दिया जोड्ने बाटो पनि बन्दैछ, पुल बन्दैछ। मेरो विचार त्यो पुलको हैसियतले नाव पनि त्यहाँबाट चलिरहेको छ। त्यो पुल बन्यो भने त्यो सामुदायिकबाट आउने मान्छेको भिड यति हुनेछ। मैले अहिले अब यो एफएममा भन्न साध्य छैन। त्यसको लागि मलाई प्लिज यहाँ सामुदायिक एफएम मार्फत के भन्न चाहन्छु भने स्थानीय सरकारले हेरोस्, अब जति पनि यहाँका सङ्घ संस्थाहरू हेरोस् र सबै सरकारका प्रदेश सरकार हेरोस् भन्ने शुभकामना दिन चाहन्छु।
यहाँ करिब टीकापुर मात्रै हेर्ने हो भने 4वटा सामुदायिक वन कार्यरत छ होइन। यो सबै सामुदायिक वनको समन्वयमा त्यस्तो प्लानहरू हुन्छ नि, पर्यटकीय क्षेत्र विस्तार गर्ने कुराहरू, त्यस्तो केही समन्वय भएको छ, सम्भावना कति छ?
अब यसको बारेमा बहुत राम्रो प्रश्न सोध्नुभयो हजुरले। हाम्रो चारवटा सामुदायिक वनको के छ भने साधन सभा पनि एउटै महिनामा गर्ने, छपान पनि एउटै महिनामा गर्ने, कटानी पनि एउटै महिनामा गर्ने, बेच्ने पनि एउटै महिनामा। यो प्लान हो, यो प्लान छ। अहिले हामीले तपाईँलाई फिलहाल एकदम राम्रो प्रश्न भयो। फिलहाल सामुदायिक वन चारवटा सामुदायिक मिलेर रानी कर्णाली सामुदायिक वनमा बेतबासको तालिम भइरहेछ। अब त्यो बाफर नेपालले उहाँलाई सहयोग गर्नुभएको छ। हामी चारवटा सामुदायिक वनका 3-3 जना गरेर 12 जनाले आज 5, 6, 7 दिन भयो, 30 दिने तालिममा उहाँ तालिम भइरहेछ। यो वर्ष हामीले त्यो सामुदायिक वनमा बेत उद्योग सञ्चालन गर्ने प्लान गरेका छौँ भने रानी यो जनशक्ति सामुदायिकमा यो वर्ष जसरी पनि वैशाखबाट पर्यटक थुप्रै देखिएको, पर्यटकको हिसाबले थुप्रै सम्भावना देखेको हुँदा भ्युटार लगायत स्विमिङ पुल सञ्चालन गर्ने पनि हामी तयारीमा छौँ। त्यस्तै अन्य कुनै संस्थाले सहयोग गर्ने हो र वनको पनि यसमा सहयोग हुने हो भने जनशक्तिदेखि लिएर टीकापुर पार्कसम्म जनशक्ति हुँदै रानी कर्णाली हुँदै शीतल हुँदै बुढाखानी हुँदै पार्कसम्म हात्तीसार पनि हामीले बिचमा एउटा हात्तीसार बनाउने हामी चारजना अध्यक्ष र उपभोक्ता बिच माझमा सल्लाह भएको छ। आर्थिक अवस्था कमजोर भएर त्यो हामीले बनाउन सकेका छैनौँ। यी प्लानहरू हामी चारजना अध्यक्षको बिच र त्यहाँको उपभोक्ता बिचमा भइरहेछ। अस्ति मात्रै हामी बसेका छौँ। त्यो अब यसको लागि अनुगमन गर्ने पनि एउटा प्लान भइरहेछ। हामी लागेका छौँ, हामी के बन्नुपर्छ के बनाउनुपर्छ भन्ने लागेको छ। प्रत्येक समुदायले अब मैले हामी जनशक्तिमा पर्यटक छ भने अब शीतल समुदायमा थुप्रै सम्भावना छ। शीतल समुदायमा हाम्रो सिद्धराज ठाकुरलाई नगरेको होइन, उहाँले पनि अमरेसी रोप्नु भएको छ। उहाँको निम्बु कागती निम्बु मात्रै बेच्यो भने पनि वर्षको 2 देखि 3 लाख रुपियाँ हुन्छ। जो अमरेसी भनेको झाडु हो, उहाँले त्यो मात्रै बिक्री गरे पनि वर्षको 3-4 लाख रुपियाँको आम्दानी हुन्छ। त्यसले त्यसलाई संरक्षण गर्न नसकेर यता रानी कर्णाली अहिले बेतबास उद्योग सञ्चालन गर्नुभएको छ। अनि उता हाम्रो श्यामजीले बेल उत्पादन गर्नुभएको छ, थुप्रै बेलहरू छन् त्यहाँ, थुप्रै दानाहरू, त्यसको त्यो बेल हामीले जुसको हिसाबले बेच्न सके पनि बहुत फाइदा हुनेछ। त्यसरी सबै अध्यक्षहरूको कोअर्डिनेसनमा एकअर्काले कोअर्डिनेसन गरेर कामको हामीले काम गर्ने भनेका छौँ र गरी पनि रहेको छ। कुरो आर्थिकको समूहको पैसाले गर्न नसकेर बाहिरबाट आएको पैसाले गर्नुपर्ने बाध्यता भएर अलिकता गर्न सकेका छैन। यसमा अलि स्थानीय सरकारले हातमालो गर्दै भए अझ हामी त्यो वनलाई सुधार गरेर देखाउने प्रतिबद्धता।
जस्तो उद्योग यो बेत उद्योग सञ्चालनमा छ भन्नुभयो होइन, यो उद्योग सञ्चालन गर्दै गर्दा त्यहाँ चाहिँ बेतको अवस्था कस्तो छ? बेत पनि आवश्यक होला नि।
चारैवटा सामुदायिक वनमा बेत छ, प्रत्येक वर्ष निकाल्न नपाउने भन्ने छ। त्यस्तो हुन्छ प्लट अनुसार 5-5 सालमा एउटा 5वटा प्लट बनाउने, एक एक प्लटको निकाल्ने। तर हामीसँग बेत पोहोर साल मात्रै हामीले अहिलेसम्म रानी कनालमा बेतको थुपान छ। चारैवटा सामुदायिक वनको बेत प्रत्येक वर्ष काट्न पायो भने हामीले उद्योग सञ्चालनको लागि कहीँ पनि जानु पर्दैन। जानै पऱ्यो भने हामी नजिकमा सत्य कर्णाली सामुदायिक बेतको नाताले नेपाल अधिराज बेत चिनिन सफल भएको छ सत्य कर्णाली सामुदायिक वन। उहाँसित सहकार्य गरेर हामीसँग नपुगेको बेत उहाँसित सहकार्य गरेर पनि हामी बेत उद्योग सञ्चालन गर्छौँ भन्ने लागेको छ। नभए चारैवटा सामुदायिकको वन मिलेर पनि बेत उद्योग सञ्चालनमा कुनै पनि कमी आउने छैन। यसमा हाम्रो सत्य कर्णाली सामुदायिकसित पनि सल्लाह सुझाव भइरहेछ। सत्यलाई पनि हामी सहयोग माग्नेछौँ, हाम्रो पुगेन भने। नभए बेत उद्योग सञ्चालनमा हाम्रो कुनै पनि कमी हुने छैन।
वृक्षारोपणलाई कतिको जोड दिनुभएको छ यो चाहिँ?
प्रत्येक वर्ष सामुदायिक वनमा हामी चारवटा सामुदायिक वनमा 12,000 वृक्षारोपण गर्छौँ, प्रत्येक विभिन्न प्रजातिका। तर अलि अप्ठ्यारो कस्तो छ भने छडुवा गाईले अलिकता व्यवस्थापन नहुँदा लगाएका बिरुवाहरू जो गाई गोरुले खाने बिरुवाहरू खाइदिन्छ, किनकि हाम्रो कर्मचारीले मात्र त्यो भ्याउँदैन। थुप्रै अब एकै बथानमा 300-400को बथान आउँछ, 300-400को बथान आयो भने जति हामी वृक्षारोपण गर्छौँ त्यो गाई गोरुले खाने हुँदाखेरि अलि उहाँले नखाएको बिरुवा चाहिँ उम्रने अनि उहाँले खाने बिरुवा चाहिँ खाइदिनु हुँदा अलि अप्ठ्यारो भएको छ। त्यही पनि हामी यसलाई कसरी जोगाउँछौँ भने स्थानीय सरकारसित पनि छलफल हुँदैछ हाम्रो, स्थानीय सरकार बसेर हामी यसलाई निप्ट्याउँछौँ भन्ने जस्तो लाग्छ।
जस्तो धेरै कुरामा चाहिँ यहाँको स्थानीय सरकारसँग एक खालको अनुरोध पनि आयो होइन, स्थानीय सरकारले सहयोग नगरेको हो?
अब मेरो विचारमा अहिलेसम्म गरेको छैन यो, पक्कै पनि अहिले 1-2 वर्ष भयो स्थानीय सरकार कुनै त्यहाँ छैन। स्थानीय सरकार सहयोग नगर्दा अब म फ्याक्ट यहाँ स्थानीय सरकारले जबसम्म सामुदायिक वनलाई सहयोग गर्दैन तबसम्म बाहिरीबाट आउने रकम हुन्छ जो एनजिओ संस्था दिने पैसामा अलिकता दबदबा। उसले पहिल्यै के भन्छ, के सोध्छ भने तपाईँको स्थानीय सरकारको लगानी के छ त? स्थानीय सरकारको लगानी छ भने हामी त्यहाँ लगाउन तयार छु भन्छ। त्यसैले स्थानीय सरकारले अहिले आर्थिक रूपमा कुनै पनि सहयोग गरेको छैन। हामी मेयर साहबको टचमा छौँ, त्यहाँको कार्यपालिका
के गरिदिनु भने वनको विकास हुन्छ नि।
ठ्याक्कै उहाँले यो बनाउनको लागि यो पर्यटकको लागि हामी यो यति यति दिन्छौँ, यो ल तपाईँको यो खेलकुदका पर्यटकमा के के चाहिन्छ, तपाईँका के के चाहिने हो त्यो बनाउनको लागि, झुला चाहिने हो कि स्विमिङ पुलमा लाउने त्यो ज्याकेट चाहिने हो कि एक दुईजना कर्मचारी चाहिने हो कि फुलका बिरुवा चाहिने हो कि त्यो रोप्नुहोस्, अनि त्यहाँ के अब मन्दिर मठ मन्दिर बनाउने हो कि स्विमिङ पुलमा चलाउने नाव चाहिने हो कि के ऱ्याफ्टिङ बनाइरहेको छौँ हामी, ऱ्याफ्टिङमा नाव नभएर हामी ऱ्याफ्टिङ चलाउन सकेका छैनौँ, नाव किन्दाखेरि महँगो पर्दो रहेछ। त्यसले अलिकता केही पनि सोचिदिएको भए हामी त्यो पक्कै पनि हामी विकास हुन्थेन, हामी गर्न सक्थ्यौँ। तर स्थानीय सरकारको त्यहाँ ध्यान आकर्षण भएको छैन। अब स्थानीय सरकारलाई हामी घचघचा, वाडाले त अब धेरैचोटि घचघचाइसक्यो, वाडाले पनि प्रयास गरेको छ, तर कार्यपालिकामा कुनै पनि कुराको सम्बोधन, वनको बारेमा कुनै पनि कुराको सम्बोधन भएको छैन।
अब केन्द्रीय सदस्य भइसकेपछि थुप्रै सामुदायिक वनहरू घुम्ने अवसर पनि पाउनु भएको छ होला होइन? अन्य क्षेत्रको सामुदायिक वन र यो क्षेत्रको सामुदायिक वनको भिन्नता अवस्था कति फरक छ अथवा कस्तो पाउनु भएको छ?
अवस्था यस्तो छ, अब यो अरू सामुदायिक वन यो सामुदायिकमा अवस्था यस्तो छ, अब अरू सामुदायिक वनको आम्दानी थुप्रै छ, आम्दानी अनुसार उहाँले अब जो जनतालाई हुने सुविधा छ, जनतालाई विपन्न वर्गलाई गर्ने सुविधा छ, त्यो चाहिँ उहाँले गर्न खोज्नु भएको छ। तर आइडिया नभएर या कुनै अब त्यो जानकार नभएर उहाँले गर्न खोजेको छैन। तर यहाँ टीकापुरको सामुदायिक वनको र उहाँको जमिनी आसमानको फरक छ। यहाँको चारैवटा सामुदायिक वनको आम्दानी वर्षको 1 करोड छैन भने अरू सामुदायिक वनमा एकै सामुदायिक वनमा 2 करोड, हिजो कैलाशको बात थियो, अस्ति सानो सभा थियो, 1 करोड 98 लाख रुपियाँ आम्दानी छ। भनेपछि कम्तीमा पनि त्यहाँको 20 परिवार त आनन्द त्यो पैसाले जीविका पालन गर्न सक्छन्। त्यस्तै माथितिर जाने हो भने अरू सामुदायिक पनि 1 करोडभन्दा कम्तीमा 50देखि 1 करोडभन्दा तल आम्दानी भएको सामुदायिक वनै छैन माथि। उहाँले अलिकता त्यो पैसालाई कम्तीमा पनि विभिन्न वर्गको लागि अलिक खर्च गर्यो भने उहाँको जीविका पार्जन हुन सक्थ्यो, देश विदेशमा जाने विदेशमा जाने साथीहरू रोकिन सक्थे। त्यसमा अहिले मेरो सल्लाह सुझाव पनि उहाँहरूलाई छ। तर आगामी दिनमा उहाँहरूको गर्ने प्रतिबद्धता छ, केही साथीहरू गरी पनि रहेछन्। अब सबै उतातिर नयाँ नयाँ आउने भए, अब उहाँ त्यहाँ अब कस्तो छ भने 2 देखि 3 कार्यकाल खाएका अध्यक्ष खोजी पाइँदैन नि त, एउटा कार्यकाल खाने त्यसपछि अर्को आउने हुँदाखेरि अर्काले अब सिक्दै सिक्दै 1-2 वर्ष जाने हुँदा अलिक गाह्रो भएको छ। तर यसपछिका दिनहरूमा उहाँ पक्कै पनि गर्नेछन् भन्ने आशा छ।
सामुदायिक वन र त्यहाँको उपभोक्ता बिचको सम्बन्ध होइन, एउटा सामुदायिक वनबाट त्यहाँको उपभोक्ताले गर्न अपेक्षा पाउने सेवा सुविधा अथवा त्यहाँ के चाहिँ उनीहरूको जीवनसँग वन जोडिएको हुन्छ नि, कसरी चाहिँ जोड्न सकिन्छ होला?
अब मुख्य कुरा त उहाँहरूले अब उपभोक्ताहरूले गाई भैँसी पालेका हुन्छन्, गाई भैँसीलाई घाँसको व्यवस्था भइदिए भए, गोरुलाई चराउने व्यवस्था भइदिए। अब सामुदायिक वन उपभोक्ता महासङ्घले त कहीँ कहीँ अलिअलि नियम पनि ल्याउँदैछ, कम्ती अब 100 हेक्टर भएको ठाउँमा 2 हेक्टर भैँसी चराउन दिने कि गाई गोरु चराउन दिने कि। अब यता वनको जनताले हो त्यति अब ठ्याक्कै अब त्यो यसो 20 घरधुरी छान्ने, 1 हेक्टर छुट्याउने, ल यहाँ अम्बा फलाउने हो कि आम फलाउने हो कि, यस्तो प्लान पनि हुँदैछ, पकेट एरिया हुँदैछ, तर यहाँ चाहिँ त्यो बन्न सकेको छैन।
किनभने त्यहाँको जनताले दुधै बेचेर पनि त आय आर्जन गर्न सक्ला नि होइन, पकेट एरिया।
यसमा अब मलाई लाग्छ यो आगामी यो माघतिर केन्द्रीय समितिको बैठक हुँदैछ, मैले यो फेरि यो जिल्लाभरिको रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यो रिपोर्टिङमा हजुरले सोधेको कुरा मात्रै राख्ने मा छु, हजुर भने ठिक हो। तर त्यो भइदिए भए अझ उपभोक्ता सहयोग हुन्छ कि। बाख्रा पालन कुखुरा पालन पनि के हुँदो रहेछ, बाख्रा दिए पनि अझ निर्भर बन्नुपर्ने, जङ्गलमा रुख काट्नु पनि त्यसले अलिक गाह्रो हुँदछ। म त्यो केही सिपमूलक कार्यक्रम सिकाइदिने हो भने सिप अनुसार काम गर्ने रहेछन्, जस्तै मोटरसाइकल सिक्ने, साइकल बनाउन सिक्ने, दुना टप्परी बनाउन सिक्ने, त्यस्तो सिप सिकाउनेतिर जानुपर्छ भन्ने हामी लागेका छौँ।
हामी कुराकानीको करिब अन्त्यतिर पनि आएका छौँ होइन। अन्तिममा यहाँले चाहिँ भन्न लागेको मन लागेको जस्तो केही छ?
म केन्द्रीय सदस्य भएको नाताले यहाँका सामुदायिक वनहरूसित यहाँका डिभिजन वन कार्यालय पलमानपुर, सब डिभिजन कार्यालय टीकापुर सहकार्य समन्वय गरी विभिन्न वर्गका उपभोक्ताहरूलाई के गर्न सकिन्छ सबैसित सल्लाह गरी गर्ने प्रतिबद्धता गर्दै यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।